Hello guys, welcome to our channel. म निक।
हाम्रो चाहिँ
आज हामी चाहिँ लेक साइडतिर स्कुटर भाडामा लिन आएको है। आज हामी तपाईँलाई पामे साइडतिर लानेछौँ। Hope you enjoy the vlog. Make sure you subscribe as well.
Let's go.
Let's go.
बिस्तारै है।
Okay. हल्लिँदैन क्या बेबी अस्ति?
मेरो क्याप उडेन होइन?
ए।
जति स्पिड गऱ्यो नि फेरि तिम्रो कान निमुख हुन्छ।
यो चाहिँ हो पामे साइड पोखरा।
अहिले लेक साइडमै छ हामी, होइन र? लेक नै।
ए सरी, लेक साइडको। हामी चाहिँ पामे साइडतिर जाँदैछौँ। हामी चाहिँ यो ब्लगको लागि तपाईँहरूको लागि केही नयाँ गर्दैछौँ। So make sure you click that subscribe button होइन, अनि त्यो नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस् होला। हाम्रो भिडियो आएको नोटिफिकेसन आउँदैन नत्र।
ओके।
अब इन्जोय the Pokhara view.
हस्।
तिमीलाई भनेको होइन।
ओके।
के अरे, पारस राजा पनि यतै हुनुहुन्छ है गाइस। अझ भेट्यो भने इन्टरभ्यू पनि लिन्छ।
ओके। अरू केही छ?
नमस्ते।
भन्नलाई?
राम्रोसँग खिच है डाँडा काँडाहरू।
डाँडा काँडा, डाँडा काँडा।
खै त ओके भनेको। खै त ओके भनेको। स्मुथ आएको। यता डाँडा काँडा।
स्मुथ त होइन, स्मुथ चाहिँ हो। कस्तो राम्रो छ है पोखरा।
यो लेक साइड चाहिँ नर्मली यस्तो हुँदैन गाइस, लकडाउनले गर्दा मात्रै है। एकदमै चल्ने ठाउँ नै पोखराको यही हो।
खुलेपछि चाहिँ सबै अल खुइरे होइन?
टुरिस्टहरू।
यो चाहिँ टुरिस्ट एरिया। Who is Tupac?
Tupac बनाएको क्या सिङ्गर के काले।
ए।
स्कुटरमा बनाएको कि स्टिकर। रेडी?
उडाइदिइराखेको कि मलाई अब।
उडेको थियो?
अँ।
चाहिँ आयो पामे साइड। ब्युटिफुल। फेवा लेक होइन?
फेवा लेक।
जो जो पोखराको हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यो तपाईँहरूको लागि है। दिन पनि एकदमै घटिलो छ आज।
कस्तो राम्रो देखेको क्या लेक, आकाश अनि बिचमा घरहरू। अब खुल्यो। खोलाहरू। हाम्रो खैरे बाँदरहरू।
तिमी त पुरा स्कुटर चलाउने। यता चाहिँ बाटो भयो अलिअलि। बाइक चाहिँ जान्छ कि जाँदैन।
बाटो बनाउनु भएको। मलाई चाहिँ यो पहिला पहिला है, अहिले चाहिँ मलाई एउटा कुरा भन्नु मन लाग्यो यो खैरेहरूलाई देखेर। फर्स्टमा चाहिँ खैरेहरू देख्दाखेरि चाहिँ वा कस्तो रमाइलो लाग्थ्यो क्या, हुन्छ नि।
अर्कै छालाको।
अँ, भन्नाले कस्तो रेस्पेक्ट गर्थ्यो क्या। जब युकेमा गएर त्यो देखेँ नि गोराहरू, त्यो रेसिस्ट क्या, त्यो हेप्ने टाइपको देखेपछि चाहिँ मलाई एकदम मन पर्दैन।
रेसिस्ट?
युकेमा।
चाहिँ गोराहरू एकदम, युकेमा मात्रै होइन होला सायद, अरू ठाउँमा पनि जहाँ नेपालीहरू बस्नुभएको छ सायद उहाँहरूले पनि भोग्नु भएको छ होला। गोराहरू चाहिँ लास्ट चाहिँ रेसिस्ट हुन्छ है गाइज। I think 100मा 75 चाहिँ मैले रेसिस्ट नै भेटेको छु। होइन, मेरो कुरा ठिक हो कि होइन?
Agree, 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 I agree.
यस्तो रिस उठ्छ कि अहिले गोराहरू देखेर के गर्नु, तर हामी रिस उठे पनि उनीहरूले हाम्रो देशमा आउँदा चाहिँ हामीले केही पनि गर्दैनौँ।
पैसा कमाउन मात्रै नभएको भए।
अब उनीहरूले त्यस्तो गर्यो भनेर हामीले पनि त्यस्तो गर्नु भएन। तर जुन रेस्पेक्ट पहिला गोराहरूलाई थियो नि, अहिले चाहिँ त्यो छैन के, किनकि तिनीहरूले उहाँ विदेशमा अरूलाई, I mean बाहिर देशको मान्छेहरूलाई गर्ने व्यवहार देख्दा चाहिँ I hate them. सबै नै सबै त्यस्तो हुन्छ भन्ने छैन, तर 100मा 75 चाहिँ त्यस्तो हुन्छ।
अनि अरू 25% चाहिँ के हुन्छ भने गाइज, जसले ब्रिटिस गोर्खालीहरूको ब्रेभरीता देखेको, आफूले भोगेको छ नि, उनीहरूले चाहिँ एकदमै रेस्पेक्ट गर्छ है। फेरि हिँड्दाखेरि नमस्ते गर्छ होइन हाम्रो बाबा आमाहरूलाई।
अब अमेरिका पनि एकदम रेसिस्ट छ नि त है।
अमेरिकामा त राष्ट्रपति पनि रेसिस्ट पऱ्यो, अब के गर्नु।
त्यही त, अमेरिकामा झन् कस्तो छ होला, युकेमा त त्यस्तो छ भने।
Guys, this is Pokhara.
मैले काम गर्ने ठाउँमा छ के दुईजना तिन चारजना बुढी है, यस्तो रिस उठ्छ कि सालेहरू, यस्तो रेसिस्ट के एकदम, कालेहरूलाई देखिन सहने, काले अनि
एसियनहरू
एसियनहरूलाई देखिन सहने।
गाइस, लभली प्लेस है। लकडाउनमा बस्न त बसिएछ, तर यस्तो ब्युटीहरू चाहिँ मिस भएको छ है एकदमै। यस्तो सुन्दरता कुनै देशमा पनि छैन है गाइस।
तर यहाँनिर चाहिँ अलिक डेन्जर छ है,
यहाँ चाहिँ कति धेरै एक्सिडेन्ट पनि भएको छ
यहाँ एकदम एक्सिडेन्ट हुन्छ है यो ठाउँमा चाहिँ। यो घुम्ती छ, अनि उताबाट केटाहरू चाहिँ बाइक कुदाउँदा बाइक देखाउनलाई स्पिडमा आउँछ, अनि उनीहरूले गर्दाखेरि उनीहरू त गयो गयो, अब अर्काको ज्यान पनि जान्छ क्या।
केटाहरू, जुन पनि परेको
त्यही भएर ड्राइभ सेफ होइन, एन्ड बी सेफ।
फेवाले चाहिँ तर सफाइ छ है। आमा पौडी खेलेको हेर त, के शुद्ध भयो होला उनीहरूलाई।
मलाई पनि पौडी खेल्न त आउँछ, तर एक मेरो झुक्लिक्क कति मजा आएन, शुद्धि पो रहेछ अगाडि।
ल हेर्नुहोस् गाइस, यो खैरिनलाई
बिचरा फेरि के शुद्धिहरूको लाइफ हुँदैन र भन्नलाई, सरी फर that है।
हल्का मजाक
मैले भन्दा पछाडिबाट चाहिँ कस्तो राम्रो लुगा लगाएको, अगाडि हेर्दाखेरि चाहिँ
च्याउरी पऱ्यो।
च्याउनी परेको रहेछ।
फेरि युकेमा चिटिक्क परेर हिँड्ने नै फेरि बुढीहरू है गाइस। आमामा रानी जस्तो भएर हिँड्छन्, मालाहरू लाएर।
बुढीहरू फेरि सेक्सी भएर छोटो नछोटो लुगा लाएर।
टिकटकको भिडियो खिचिरहेछ है गाइस, ट्याग गर्नुहोस् है।
हो,
हो टिकटकै हो कि फोटो हो?
फोटो सुट हुँदैछ है।
यो घरहरू खिच त यो
यो
बिचरा दामी है, उयो यस्तो डाँडा काँडा माथि हेर न, प्याराग्लाइडिङ गरेको।
यस्तो गाउँहरू रहेछ, यस्तो राम्रो। क्रस फायर के अरे, क्रस फायर होइन, त्यसको नाम कसरी क्रस फायर भयो?
फायर गर्छ नि त
कहाँबाट?
साइलेन्सर। ल गाइस, पोखरा को कोले मिस गर्नुभएको छ कमेन्ट गर्नुहोस् है। यस्तो राम्रो देश छोडेर देश विदेश गएर काम गर्नु परेको छ। एक गाँस मात्रै खाएर बस्ने हो भने चाहिँ आफ्नै देशमा रमाइलो छ है।
गाउँ जस्तो है
होइन गर्नु भएन।
सानो खोला, सानो खोला होइन, यसलाई खोला भन्दैन।
फेरि लेक।
डाइरेक्ट साहब चाहिँ अलिक डेन्जर नै हुनुहुन्छ क्या।
यो ट्रकमा
कहिले लेफ्ट, कहिले के के, कहिले राइट, कहिले फ्रन्ट, कहिले के भन्छ।
यहाँ फिस फार्मिङ गरेछ है।
अँ, कता अरे? ए, उहाँ रहेछ। हामी नि यो ठाउँमा रोकेर। Do you know how to swim? I'll teach you, okay?
Okay.
वाह, कस्तो रमाइलो क्या अब। यो हो नि। एकचोटि हामी कुन रेस्टुरेन्टमा आएको, यही हो क्या, कोरियन।
दामी।
कोरियन रेस्टुरेन्ट थियो कि पहिला यहाँ पुरानो खरको छाप्राहरू हालेको।
आज चाहिँ माथिसम्म गइन्छ है। ल गाइस, बाटो अलि डर छ।
अब चाहिँ हामी चाहिँ खोलामा जानु लागेको है।
हामी चाहिँ अस्ति अस्तिसम्म यहाँसम्म आएर फर्केको। आज चाहिँ तपाईँहरूसँग हामी एक्सपिरियन्स गर्छौँ। ऊ खोला ऊ।
होइन, पहिला चाहिँ म स्कुल पढ्दाखेरि साथीहरूसँग आएको थिएँ, अनि त्यो खोला चाहिँ हेर्नु मन लाग्यो क्या। त्यो चाहिँ 10, कति, 9-10 इयर्स अगो है। अहिले चाहिँ कस्तो भयो?
किन यता उता ल्याउनु पऱ्यो?
कसले?
त्यो पाइली के यो साइड चाहिँ राम्रो।
के अरे, गाउँदाखेरि त भोइस त बा भएको।
यता त राम्रै।
ऊ माथि हेरेर त घर।
कुन हो र खोला?
खोला।
त्यो त घर होइन बेबी, मन्दिर हो त्यो त।
खोला रहेछ मान्छे।
हो, जङ्गल हो।
के खेतमा बोरिङहरू के
त्यो गोराले जोखेको खेत कता होला है? यतैतिर होला क्या।
मेरो हो त्यो।
अँ, उयो जस्तो थियो है त्यो खोला, उयो हो।
म मेरो बेस्ट फ्रेन्ड कृष्ण आएको। कृष्णको घर जस्तै भाइ।
खै।
ऊ त्यो यो रातो यस्तो छ नि।
यतातिर।
बाहिरबाट डल्लीको घर यस्तो छ नि, बाहिरबाट टायल गरेर। ए, पुरानो घर यस्तै घर हुन्छ गाउँमा। Peace farm. गर्मी चाहिँ लास्टै छ है साथीहरू।
त्यो तल।
गर्मी चाहिँ एकदम छ। मैले चाहिँ यो बुढाको क्याप लगाएको, एकदम ठुलो छ क्या। हजुरहरूले त्यो हेमराज भनेको हेर्नुभयो कि नै?
बन्दीपुर यता हेर्नु न, बन्दीपुर जाउला भन्ने क्या।
अनि उसको क्याप हो क्या यो चाहिँ। ए, के भएको नि यस्तो रे? Oh my God, हेर्नुहोस् है, यो देख्यो भने चाहिँ गाउँको एकदम साह्रो याद आउँछ।
कति शीतल है यहाँ बास गर्न आएको।
ए, खोला हेरेर चाहिँ सानो। मलाई चाहिँ एकदम गाउँ मिस हुन्छ। मलाई चाहिँ मेरो गाउँ, सबैलाई आफ्नो आफ्नो गाउँ नै मनपर्छ, प्यारो लाग्छ। मैले चाहिँ गाउँ एकदम मिस गर्छु, मेरो घर, मेरो माइत, सरी, मेरो माइत एकदम मिस गर्छु। त्यहाँ चाहिँ मेरो ठुलो आमा हुनुहुन्छ। ओ पोखरी।
तुम्हारो नहाएको कति गहिरो रहेछ है कि बसेको हो त्यो भैँसी?
बसेको।
है, हेर्नुहोस् कति रमाइलो छ।
नेपालको लाइफ हेर्नुहोस् त, डाँडा काँडा।
कस्तो रमाइलो है यहाँनिर त।
तपाईँहरूलाई नेपालमा बस्न ठिक लाग्छ कि है? हामीलाई चाहिँ सोधिसक्नुभयो, तपाईँहरू चाहिँ नेपालमा बस्न चाहनुहुन्छ कि तपाईँहरूलाई चाहिँ सुविधाहरू देश विदेश मनपर्छ कि के हो, कमेन्ट गर्नुहोस्। हामी चाहिँ शुद्ध नेपाली पऱ्यो, विदेशमा बसेछौँ अहिले, त्यही पनि विदेशमा बसेको कारण चाहिँ आफ्नो लाइफ सेट गर्न, पैसा कमाउन नेपालमा आउन सकिँदैन। सो हेर्नुहोस् कति रमाइलो छ, हेर्नुहोस् त है बेबी, कति आनन्द यो भैँसीहरूलाई। ऊ उता चरे खान।
कति धेरै ऊ आयो।
यता अर्को सोल्टी आउँदै हुनुहुन्छ,
सोल्टी
सोल्टिनी सरी।
ऊ हेर्नु न जोतीको खेत रोपेको।
खेतीपाती गरेको यस्तो धान रोप्दै हुनुहुन्छ, कति रमाइलो छ।
यहाँ त्यो खेतको बिचमा खोला हेर्न लेक।
हेर्नुहोस् है कस्तो दामी आएको है।
कतिसम्म हो के
है।
पुरै धान रोपेको छ। तिमी चाहिँ अगाडि हेर ल, केरा घारी। कस कसको घर केरा छ कमेन्ट गर्नु। धान स्पेस।
यहाँबाट सारङकोट पुग्दै पुगेन।
खै पुग्दैन होला।
यो त खाने हो।
हुन्छ। उनीहरूले त के ल्यायो जस्तो।
अलिक तल देखाउनु भयो।
यही हो, यही खोला हो मैले भनेको।
यही हो, कसरी जानु?
होइन के, यहाँ होइन के,
जाने चाहिँ यहाँ होइन, खोला चाहिँ यही हो।
खोला चाहिँ यो हो, माथिबाटै आएको छ। होइन हौ, त्यो खोला पुरिएछ कि क्या हो, आउँदै आउँदैन त। यो चाहिँ लेकको छेउ, लेकको पानीहरू त्यता नि आउँदो रहेछ। बिचमा चाहिँ
बाटो चाहिँ राम्रै बनाएछ है।
पहिला चाहिँ एकदम कच्ची नै थियो, अहिले नि कच्ची नै छ, तर पहिलाभन्दा।
कच्ची पहिला पिच बनाएर रेडी बनाएको होला।
I'm burning.
गर्नु भयो है।
मेरो चाहिँ यो घामले पुरै कालो पोतो आएको छ आँखाको छेउछेउमा। हामी नेपालीहरूलाई चाहिँ यो कालो पोतोले चाहिँ नछोड्ने भयो के, अँध्यारो भएको पो त्यहाँ त।
कान्छीमा नजाउँ
काला पानीमा फेरि गइदियो।
कान्छीमा नजाउँ काला। यही होला, यहाँ
कहाँ? होइन होइन, यो त राम्रो छ।
खोला यही होइन। उहाँ हो,
होइन हौ, त्यो खोला त नरहेछ क्यानिको।
यति टाढो त थिएन।
खै यस्तो राम्रो खोला थियो के, कहाँ हो कहाँ हो त्यो खोला? सायद अब यस्तो पुरै चेन्ज भएको रहेछ। अब त्यसलाई तपाईँहरूलाई थाहा छ, पामेदेखि टाढा गयो भने बिचमा एउटा खोला थियो नि, हजुरलाई थाहा छ कि नै?
उकालो सुरु भयो बेबी, बेबी उकालो सुरु भयो।
हजुर।
जाऊँ है, कहाँसम्म जान्छ? स्टप गर, स्टप गर कि कोही आयो।
अब चाहिँ हामी मैले भनेको खोला चाहिँ यो हो, अहिले चाहिँ सानो भइरहेछ।
झर्ना आयो भाइ।
अब चाहिँ म जुत्ता खोलेर जानुपर्छ। बिस्तारै मोजा खोलेको छ नै। ए माछा रहेछ भाइ, माछा कति शीतल माछा छ है यहाँ, सानो सानो। देख्यो तिमीले माछा देख्यो? म कहाँ आएको? लारुजो। यहाँ चाहिँ भैँसीहरू चिप्लो रहेछ भाइ, लड्छ, ढुङ्गाहरू चिप्लो छ। माछा कस्तो शीतलो भएछ पानीमा।
यता यता चाहिँ तर त्यति साह्रो चिसो छैन है।
छैन
म त चिसो हुन्छ होला मलाई गर्मीले होला। जुत्ता राखिदिउँ यहाँ, खाली खुट्टै नाच्छु।
मैले भनेको खोला चाहिँ यही हो। ए उता नै रहेछ नि झन् ठुलो, ए होइन उ त्यहाँ पानीहरू के हो?
खै
यहाँनिर त गयो माछा हेर न कति धेरै
यहाँ त सुरु गरेर रहेछ है।
सानो सानो माछा होइन।
खै उठ्यो उठ्यो।
हामी पहिला आएको चाहिँ यही खोला हो, तर यो खोला चाहिँ एकदम ठुलो थियो, यस्तो थिएन।
यो सबै यो ढुङ्गा भएको सबै खोला थियो होला नि।
अनि हामी चाहिँ यही घर कि यो यस्तो छाप्राहरू थियो कि सानो घर यो छ नि होला टिनको, त्यहाँ बसेको क्या
अनि बाटो चाहिँ ऊ त्यो पुलबाट थियो होला।
होइन।
कस्तो मजाले खेलेको है। ल जाम।
ल फेरि सोल्टीले चाहिँ अब त्यहाँ पारबाट उठ्नु भनेर फेरि सोल्टिनीलाई सक्छ कि सक्दैन त्यो, सकेन भने चाहिँ लडायो भने चाहिँ फेरि सोल्टीले घर गएर राम धुला खान्छ नि।
आयो नि।
सक्यो सक्यो सक्यो, गर्छ केटाले।
ऊ त्यहाँबाट नि सजिलो हुन्छ क्या। मैले अघि नै ल ब्लग एन्ड गर,
मेरो खुट्टामा चाहिँ चप्पल छैन, जुत्ता छैन,
तिमीतिर फर्काऊ अनि। ल guys, thank you for watching. I hope तपाईँहरूले हाम्रो भिडियो इन्जोय गर्नुभयो होला। अब हामी चाहिँ घर फर्किँदैछौँ। मेक स्योर you, एकदमै रमाइलो भयो।
एकदम रमाइलो भइरहेछ।
Make sure you comment, like, subscribe अनि त्यो नोटिफिकेसन बेल पनि थिच्न नबिर्सिनुहोस् होला। Thank you so much. हामी निक एन्ड रोजी साइन अफ हुन्छौँ। Bye bye.
आज हामीले सपिङ गरेको फ्रुट, जङ्क फुड भन्दा चाहिँ फ्रुट धेरै खानु होला सबैले।
हेर्नुहोस् है, आज मेरो फेभरेट लिची चाहिँ ठिकै ठिकै फेरि धोएर खानुपर्छ। पन्जा लाएर हेर्नु न हात यस्तो हो।
ए यस्तो के भएको यस्तो? त्यो हरियो चाहिँ मैले खाने हो क्या, अमिलो छ कि भनेर।
आँप
आज चाहिँ मैले यो यसलाई के भन्छ, ह्याट किनेको
अमिलो अमिलो खाने भने होइन। अनि
मलाई यस्तै खानु मन लाग्थ्यो
किन होला अहिलेको लिचीहरू यस्तो? देखाउँ है त। मेरो फेभरेट आँप
सबैको होला।
अनि मेरो फेभरेट खरबुज।